तपाईँलाई केही भनेको छु? मैले अहिलेसम्म शक्ति बस्नेतलाई भोट नदियो भने कुरा सुन्नु भएको छ? अनि के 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 खान भने त? के के जे मलाई त्यो भन्न पाइन्छ त मान्छेलाई? तपाईँ चाहिँ पत्रकार सम्मेलन छ गाउँपालिकामा, तपाईँ हाम्रो मतदाता, हामीले भोट हालेका मान्छे हो, सांसद हो, भोलि चाहिँ जितेपछि भोलि ठुलै मान्छे होला नहोला, तपाईँ आए जवाफ दिनु पऱ्यो नागरिकलाई, लाइभ हुन्छ, मजाले कुरा गर्नु पऱ्यो। अनि के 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 म लाग्छु भने, के लाग्छु भने त म डराउँछु ठान्नु भएको छ? ए लडाइँ लडेर आएको हामी, तपाईँ लडाइँ लडाइ आएको, हामी लडाइँ नलडेर आएको मान्छे हो। हामी पनि चाहिँ घरबाट निस्किँदाखेरि जानेर पनि ढल्न सक्छु भनेर निस्किया मान्छे हो क्या। तपाईँले कुरा बुझ्नु भएको छैन हो। त्यसको त्यो कुरा नगर्ने कुरा सुरुवात कसले गर्यो भने म लास्टै चाहिँ बेमान मान्छे पनि हो, लास्टै राम्रो मान्छे पनि हो। तपाईँले बुझ्नु भएको छ छैन? मलाई त्यो मतलब छैन क्या। तपाईँले मैले पैसा पठाइसकेँ, गाउँपालिका यसरी दिएन भनेर मलाई चाहिँ चारैतिरबाट मान्छेलाई वार गर्न लगाउने। मैले माग गरेको चाहिँ आज चाहिँ 20 दिनभन्दा बढी भएको छैन, 20 दिनभन्दा बढी भएको छैन माग गरेको। होइन, अहिलेसम्म 13वटा चिठी माग गरेको छ क्या। माग गर्दैछ पठाउँदैन, माग गर्दैछ पठाउँदैन त अनि हामीले कहाँबाट दिने क्या पैसा? पहिला सुन्नु, हामीले चाहिँ नि पहिलो किस्ताको पैसा सबैलाई दिइसकेका छौँ, दोस्रो किस्ताको 3200लाई दिइसकेका छौँ, दोस्रो किस्ताको चाहिँ हामीले 5 करोड पैसा पाउनुपर्ने हो, पैसा आएको छैन। पैसा माग्नलाई हामीले त्यही त अब कुरा, त्यही त कुरा सुन्ने हो, कुरा गर्ने हो भने सँगै बसिने गरौँ नि त, किन डराउने त? आएन कुरा गरौँ नि त मेरो अगाडि। अनि त्यो ठाउँ ठाउँ भन्दै जाने त, अनि पत्रकार बोलाएको छ, मान्छे बोलाएको छु। मलाई घाटा हुँदैन, हेर्नुहोस् तपाईँले मेरो मलाई के घाटा छ तेरिका। नै नर्मलाइजको कुरा भनेको तपाईँले मलाई चाहिँ हाइलाइट गर्ने मलाई फरक के पर्छ? मैले के बिगारेको छु र फरक पर्छ भन्नु त पहिला। पर्यो त नि, पर्यो त, मैले पनि दिने, मैले सोध्ने होइन नि प्रश्न, जनताले सोध्छ नि त, नागरिकले प्रश्न सोध्छ नि जनता, तपाईँले पनि दिनु पर्यो, मैले पनि दिउँला। अनि म मेरो त म जवाफ दिन नसक्ने मान्छे लाटो छु त, म बोल्न सक्दिनँ त, म पनि दिउँला नि। कार्यविधि तपाईँले कार्यविधि बनाउनु भयो, ठिक गर्नुभयो, सबै कुरा ठिक छ त। तर चाहिँ तपाईँले चाहिने गाउँपालिका अध्यक्षलाई हामीले पैसा गाउँपालिकालाई पठाइ कि त होइन, एउटा कुरा के बुझ्नु पर्यो मन्त्रीज्यू भने चाहिँ हामी चाहिने तपाईँले नेता मानेर तपाईँको पक्षमा चुनावमा लागेर भोट हालेका मान्छे हो क्या। तपाईँले चाहिँ एउटा गाउँपालिका अध्यक्ष चाहिने एउटा भाइलाई चाहिने पैसा मैले पठाइदिएको छु, चाहिने गाउँपालिकाले पैसा दिएन भनेर चाहिँ नागरिकलाई मलाई बिहानदेखि अहिलेसम्म फोनको फोन गरेर पठाउनु त। गाउँपालिकाले सोध्नु होला भन्नु भएको छैन, गाउँपालिकाले किन दिएन भन्नुभएको छ क्या। अनि तपाईँले पैसा पठाइसकेको मैले नदिएको हो त? उसै बेला आएको भए त यहाँ कता गयो त? किन छैन त यहाँ पैसा, किन आएन त? हामीले अहिलेसम्म लगातार मागिरहेको छौँ, 13वटा चिठी छन्, चिठी पनि तयार गरेको छु त। अनि बिहान सिडिओलाई भनेको सिडिओले 13 करोड पैसा आएको छैन, 13 करोड पैसा आयो भनेपछि मात्र कसैले पाउँछ भने हो नि त। तपाईँ चाहिँ तपाईँ मन्त्री पनि हो, सांसद पनि हो, मैले भोट हालेको मान्छे हो, मेरो हक पनि लाग्ने मान्छे हो क्या तपाईँ। तपाईँले चाहिँ म भिन्न तरिका लाग्छु, अर्को गर्छु, ठुलो कुरा गरेर डराउने मान्छे ठान्नु भएको छ तपाईँले मलाई। म त्यही अब कार्यक्रममा आएर पत्रकार साथ आउँछु, जवाफ दिनुपर्छ तपाईँले। तपाईँ म डराउने मान्छे ठान्नु भएको छ, म डराउने मान्छे होइन नि, बुझ्नुभयो? तपाईँ जे मलाई त्यो बोल्दै जाने गाउँमा मलाई चाहिँ मैले अहिलेसम्म बोलेको छु तपाईँको विरुद्धमा मैले।